हाम्रो अहिलेको समय भनेको चाहिँ सुम्निमा पारुहाङ साँझ 2 मङ्सिर 7 गतेको हो हैन। हाम्रो मन मस्तिष्क सबै कुरामा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नुपर्छ भनेर चाहिँ आयोजना गरिएको सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2 चाहिँ अब मात्र 3 दिन बाँकी छ। हामी तीव्र रूपमा बिहान 7 बजेदेखि सक्रिय भएको निरन्तर कार्यक्रम यत्तिकै अपडेटमै छौँ हामी हर पल हर पल होइन। अघि बिहानदेखिको सुरु भएको अब अहिले पनि हामी एउटा सानो अपडेट राख्न गइरहेका छौँ। हाम्रो सबै कामको रेकर्डहरू राख्नुपर्छ होइन, हामीले त दस्तावेज बनाउनुपर्छ। हामीले हाम्रा कामका रेकर्डहरू नराखेकै कारण चाहिँ आज हामीले हाम्रा अगाडि के थियो भन्ने कुराहरू चाहिँ को प्रमाणहरू नभएको हो। त्यसैले हाम्रो सबै प्रमाण राख्नुपर्छ भन्ने मनसायले चाहिँ हामी यसरी हाम्रा अपडेटहरू राखिरहेका छौँ। बिहानैबाट पनि हामीले मेयर हर्क साम्पाङसँगै सुरु गऱ्यौँ यो अभियानका सहयोगहरू, स्पोन्सरहरू, टिकटका कुराहरू छँदैछ। र अब अहिले चाहिँ यहाँ हाम्रो बहिनी एकछिन मोबाइल नचलाउनु होला कृपया होइन।
होइन, म यो पढ्नुपर्छ नि त।
अनि अहिले पनि एउटा स्पोन्सर आएको छ हामीसँग होइन। स्पोन्सर टिकट रहेको छ शिब कुमारि राई, उहाँले चाहिँ अरू बाँकी चाहिँ बहिनीले नै भन्नुहुन्छ ल।
फेरि अझै आउँछ, लक्षण छ अझै।
बहिनी चाहिँ अलिकति ज्वरोको कारणबाट बिरामी पनि हुनुहुन्छ, गेट वेल सुन होइन। हिजोदेखि अलिअलि स्वास्थ्य पनि बिग्रिरहेको छ, सञ्चारकर्मीहरू हाँसिराख्नु भएको छ, यसरी बिरामी हुँदा हाँसिदिनु हुँदैन। अनि यो पढ्ने हो।
हजुर
अनि यो चाहिँ हाम्रो माया बहिनीको माध्यमबाट चाहिँ यो सहयोग आएकोले गर्दाखेरि चाहिँ बाँकी कुरा चाहिँ सहयोग कसले पठाउनु भयो, कसरी आयो भन्ने कुरा चाहिँ बहिनीले भन्नुहुन्छ।
हजुर,
यो चाहिँ म यता दिएँ,
म माया मगर। खेम प्रताप राईले चाहिँ पठाउनु भएको उहाँको आफन्तबाट यहाँ 10,000 रुपियाँ पठाउनु भएको छ। स्पोन्सर टिकट काटिदिनु भन्नुभएको छ उहाँले है। अनि पठाउनेको नाम चाहिँ शिब कुमारि राई, खोटाङ दिक्तेल, रूपाकोट, मजुवागढी, नपा नगरपालिका 3, ब्राह्मण सामा तुङ भनेर लेख्नु भएको छ। उहाँले 10,000 रुपियाँ पैसा पठाउनु भएको छ हामीलाई होइन। फोटो पनि छ यहाँनिर।
त्यो त भरे
उहाँले मजाले मैले एउटा टिकटै काटिदिएको छु यहाँनिर होइन।
फोटो चाहिँ भरे गर्नु कि। अनि लु यो टिकट चाहिँ
पैसा पनि यहाँ पठाउनु भएको छ उहाँहरूले। यसरी म चाहिँ बकाइदा किसिम यसरी राख्छु। अनि उहाँको फोटो पनि छ, हजुरहरूलाई अहिले म उपलब्ध गराइदिन्छु
त्यो चाहिँ एकछिनमा, त्यो चाहिँ एकछिनमा। अनि अब यो टिकट रहेछ, यो चाहिँ हामी आयोजकको तर्फबाट यो टिकट चाहिँ बहिनी माया मगरलाई हस्तान्तरण गर्छौँ।
है। 10,000 रुपियाँ म पहिला पैसा दिन्छु हजुरलाई, अनि मात्रै
अनि हाम्रो आयोजक टिमबाट चाहिँ मिलन बान्तावाले यो टिकट चाहिँ उता माया बहिनीलाई हस्तान्तरण गरिदिनु होला होइन।
हाम्रो चाहिँ चलन के छ भने पहिला पैसा दिने अनि मात्रै टिकट।
हो, त्यस्तो छ चलन। अनि यो त एकदम राम्रो हो नि त।
फेरि हामी अब
देशले मलाई के दियो भन्दा पनि देशलाई मैले के दिन्छु भन्ने सोचेर लागौँ।
भाइ यो चाहिँ खेम प्रताप राईको आफन्तबाट पठाउनु भएको, खेम प्रताप राईले पठाउनु भएको मलाई चाहिँ मेरो एकाउन्टमा, त्यही भएर चाहिँ मैले अहिले यो टिकट गरिदिएको।
अनि ल
हजुर, खेम प्रताप राईले चाहिँ उहाँको आफन्तलाई चाहिँ आफन्तले दिएर खेम प्रताप राईले मेरो एकाउन्टमा हालिदिएर मैले टिकट काटिदिएको है। उहाँको नाम लिनुपर्छ हामीले, किनकि अझै पनि आउँदैछ।
हेम प्रताप राईज्यूलाई धन्यवाद।
अब यसो गरौँ न, अब सबै कुराहरू भइसक्यो।
अनि यो टिकट जसको नाममा हुनुहुन्छ नि, शिब कुमारि राई,
मिलन बान्तावाले चाहिँ उहाँहरूलाई धन्यवाद सहित कसरी अपिल गर्ने, टिकट काट्न बाँकी कति छ, नो पास के के भन्ने कुराहरू पनि आइरहेको थियो। लु त दुई चार शब्द जाओस् त टक्क।
यो ग्रान्ड भन्छु म, सबैभन्दा नेपालकै एउटा हङ्गामा हुन आँटेको छ, म्युजिक हङ्गामा, जसमा चाहिँ नेपालकै एकदमै बिजी तिनैवटा ब्यान्ड चाहिँ एकदमै बिजी ब्यान्डलाई चाहिँ हामीले सुम्निमा पारुहाङ एउटा राम्रो कजको लागि धरानमा गर्न गइरहेछौँ। यो कन्सर्ट चाहिँ सबै धरानवासीहरूले आएर हेर्नुपर्छ, उहाँहरूलाई हौसला पनि हो, उहाँहरूको क्रेज अझै बढ्दै जान्छ, तपाईँहरूको उपस्थिति हुनुपर्छ भन्न चाहन्छु। अनि पासको विषयमा चाहिँ अहिले पास चाहिँ किन नबाँड्ने भन्दाखेरि पास भनेको चाहिँ बाँडेर सकिँदैन, सबैले अपिल गर्छन्, त्यही भएर हामीले पास कम्प्लिटली क्लोज गरेका छौँ, कसैले पनि पाउँदैन पास, किनभने आयोजकलाई एकदम धाउ धाउ परिरहेको छ, कुदेको कुदेको छौँ, पासकै लागि बाँड्नु थाल्यो भने त आयोजकले कार्यक्रम गर्नै सक्दैन, च्यारिटी कलेक्सनै हुँदैन, त्यही भएर पासको लागि चाहिँ सरी भन्न चाहन्छौँ।
च्यारिटी नै कलेक्सन हुँदैन।
र अब टिकट काट्नु भएको छैन भने अवश्य पनि तपाईँहरू छुट्नुहुन्छ।
यस्तो ग्रान्ड इभेन्टमा चाहिँ तपाईँहरू मिस हुन्छ। त्यही भएर प्लिज फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु। अब गुड कजको लागि हो, रमाइलोको लागि 2500 तिरेर इटरी गइन्छ भने धरानमा पनि चाहिँ नि गुड कजको लागि, च्यारिटीको लागि चाहिँ 700 र कति पो छ, 1200 तिर्न किन सकिँदैन होइन?
700 र 1200 चाहिँ गेट सेल छ।
अहिले एकछिन बस्यो भने कफी खायो भने 500-600 700 सकिन्छ। तर यहाँ त यो गुड कजको लागि थोपा थोपा बनेर सागर बन्छ भने चाहिँ हो। यो कुरालाई चाहिँ उयो गरेर हामीले चाहिँ तपाईँहरूलाई अपिल गर्न चाहन्छु। र अहिले भर्खरै टिकट लिनुहुने शिब कुमारी राईज्यूलाई चाहिँ उहाँ चाहिँ खोटाङबाट हुनुहुँदो, खोटाङ दिक्तेलबाट हुनुहुँदो रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि यति नै भन्न चाहेँ र कार्यक्रम सफल पारिदिनु हुन फेरि पनि अनुरोध गर्न चाहन्छु।